नेपालको पूर्व पश्चिम राजमार्गको महत्त्वपूर्ण मध्ये नारायणगढ बुटवल सडक खण्ड चितवन र रूपन्देही जिल्लालाई जोड्ने गर्छ। कुल लम्बाइ 113 किलोमिटर लम्बाइ सडकको सहरी क्षेत्रमा सर्भिस लेनसहित 6 लेन र अन्य क्षेत्रमा भौगोलिक स्वरूप अनुसार 4 लेनको बनाउने गरी विक्रम सम्वत 2075 साल माघ 24 गतेबाट निर्माण कार्य सुरुवात भएको हो। पूर्वी खण्ड गैंडाकोट डाउन्ने दूरी करिब 65 किलोमिटर र पश्चिम खण्ड डाउन्ने बुटवल 49 किलोमिटरको रहेको छ। 113 किलोमिटर सडकको एकतर्फी रूपमा हालसम्म 90.2787 किलोमिटर कालोपत्रे भइसकेको छ। हाल सम्पूर्ण निर्माण कार्य दाउन्ने क्षेत्रमा केन्द्रित रहेको छ। पर्खाल निर्माण, ढलाने पिच, ढल निर्माण कार्य भइरहेको छ। आज म तपाईहरूलाई नारायणगढ बुटवल सडक खण्डको डाउन्ने क्षेत्रमा सवारी यातायात आवागमन तथा सवारी यातायात गर्दा हुने कठिनाइको बारेमा मेरो भिडियो राख्दैछु, अन्तिमसम्म हेर्नुहोला।
म चाहिँ अहिले यो डाउन्ने क्षेत्रमा छु। बर्दघाटबाट अब डाउन्ने उक्लिने क्रम हो। आज यति लामो लाइन छ, के को जाम छ हेर्दै जान्छु। अहिले यति एक बिहान यति लामो जाम त नहुन पर्ने, के रहेछ हेर्दै जाउँ। यो यहाँ ट्राफिक पनि देख्छु, चेकिङ होला सायद जस्तो लागिरहेछ मलाई। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो नारायणगढ बुटवल सडक खण्ड अन्तर्गतको म अहिले चाहिँ बर्दघाट क्षेत्रबाट यो डाउन्ने उक्लने क्षेत्रमा रहेको छु। यतिखेर यहाँनिर सवारी जाम पनि भएको छ, किन हो हेरौँ, अगाडि बढ्दैछु। यति लामो सवारी जाम छ, किन रहेछ त? अब हामी चाहिँ यस मोडबाट उकालो चढ्दैछौँ। यस मोडबाट अब उकालो चढ्दै हो हामी। के को जाम हो यस्तो यो? पुरै ट्रकै ट्रकको छ लाइन, पुरै रोकेर बसेको छ ट्रकहरू।
के पो जाम रहेछ यो? मतलब हामी यो खुर्सानी खोलासम्म आइपुगेको छौँ। खुर्सानी खोलासम्म यो ढलाने पिच भएको छ, तर आज चाहिँ किन यस्तो पुरै गाडी जाम छ माथिसम्म।
गाडी माथिसम्म रोकिएको अवस्था छ। हेर्दै त मोटरसाइकल छिरिरहेको छ। यो खोर्सानी खोलादेखि अगाडिसम्म पनि यो ढलाने पिच हामी देख्छौँ यो डाउने डाँडामा। आज मौसम पनि सफा छ, तर यति धेरै लामो जाम के कारणले रहेछ, माथिसम्म पुग्छु। निकै लामो जाम छ, सायद हिजोको आन्दोलनको कारण हुनसक्छ। यहाँनिर बाटोमा यसरी जाम छ, यो पुरै माथिसम्मै छ। मोटरसाइकल जान दिएको छ कि छैन।
छेउछेउै लैजान लाग्छु। अब हेरौँ, यस्तो पो छ त बाटो यहाँ, कसरी लैजानु त, पुरै छेउछेउै जाला जस्तो छैन। छिर्छ त्यहाँ ल छर्नु त, त्यही साँघुरो छ यार बाटो, छिर्न त छिर्यो है। यस्तो गाह्रो यार, बल्ल बल्ल यहाँसम्म त लिएर आएँ। आज यस्तो जाम, ओहो मुस्किलले पो आयो त गाडी यहाँसम्म, कसरी लैजाने यार। त्यता छेउबाट जाने कुरो हुँदैन। साथीले त्यहाँबाट छिरायो अघि, छिराउने कि नछिराउने होला जस्तो भइसक्यो म त यार। त्यो डेन्जर बाटो छ यार, अहिले फेरि एक ठाउँ गएर च्यापियो भने बर्बाद हुन्छ। पुरै जाम छ अहिलेको अवस्थामा। अब माथिसम्म पुऱ्याउँ बाइकलाई, बाइक पनि तातेको अवस्था हो। हामी यो ढलाने पिचबाट अलिक परसम्म जान्छौँ है। यस्तो छ बाटो, कहाँबाट झरालेको यार हो, ठोकिन्छ है। ए साइड लाउनुपर्ने अवस्था छ।
यति रोक्दै त इनफ भइगयो नि। छ्यात्तेरिका यार। है अब चाहिँ कस्तो चिसो भयो यार मौसम पनि।
ल बल्ल बल्ल अहिले चाहिँ हामी जाम कटाएर आएको छु। यस्तो छ, अब पुरै स्लिपरी टाइपको चाहिँ बाटो छ, पुरै हिलाम्य, कति हो कति लाइन। अब अहिले बिचबिचबाट चाहिँ छिराएर क्रस गर्दै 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 अब यो लाइनमा चाहिँ अहिले अगाडि नै छु। अहिले यो यताबाट गाडी पास भइरहेको छैन। बाटो चाहिँ एकदमै डेन्जर छ, चिप्लिने डर उत्तिकै छ, एकदमै लेसिलो हिलो छ बाटो। यहाँ गाडीको लाइन देख्नुहुन्छ कति कति लामो छ लाइन जाम। आज मोटरसाइकल तातिसकेको छ। यस्तो छ बाटो चाहिँ, यस्तै राम्रो बाटो, अफरोड जस्तो भएको छ। स्लोली चल्न चलाइ यो चिप्लिने डर उत्तिकै छ। यो दाउनेको बाटो अहिलेको ताजा अपडेट तपाईँहरूलाई दिँदैछु। यस्तो छ अहिलेको आजको अवस्था। सुरुवातदेखि नै जाम, अब यो तलैसम्म, यो मिड पोइन्टबाट पनि हामी अब तल झरिरहेछौँ, उस्तै छ लाइन।
यहाँ हेरौँ कारको अवस्था यस्तो छ, पुरै हिलाम्य। अब हल्का पानी नै पर्ला जस्तो अवस्था नि छ यहाँनिर अवस्था। त्यो स्लिपरी छ यहाँको बाटो, त्यो चिप्लो। हल्का छिराउने प्रयत्न गरौँ न अलिकति। ल यस्तो पनि छिराइयो यार। डेन्जर।
सिक्छ त यहाँ। त्यो मान्छेले लगेको त जाला।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।